Hello guys, welcome to the channel है। हामी चाहिँ अब भ्याक्टर पढ्दै थियौँ है, क्लास 11 को फिजिक्सको भ्याक्टर पढ्दै थियौँ। भ्याक्टरको पार्ट 1 मा हामीले पढिसकेका छौँ। अब हामी यहाँ पार्ट 2 स्टार्ट गर्दैछौँ। यदि तपाईँहरूले पार्ट 1 हेर्नु भएको छैन भने पहिला पार्ट 1 हेर्नु होला, त्यसपछि पार्ट 2 हेर्नु होला है। जसले हेरिराख्नु सक्नुभयो। Let's get into the video. अब पार्ट 2 मा चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि स्केलर प्रोडक्ट र भ्याक्टर प्रोडक्ट। हामीले स्केलर प्रोडक्ट के हो त, भ्याक्टर प्रोडक्ट के हो त भन्ने जान्नु पर्यो। स्केलर प्रोडक्ट भनेको जुनले चाहिँ प्रोडक्ट, त्यस्तो प्रोडक्ट जुनले चाहिँ हामीलाई स्केलर भ्यालु दिन्छ, त्यस्तो दुईटा भ्याक्टरको चाहिँ प्रोडक्टहरू हो। यो प्रोडक्ट भनेको के हो त, मल्टिप्लाई गर्ने। सो त्यस्तो प्रोडक्ट जुनले चाहिँ हामीलाई स्केलर भ्यालु दिन्छ, स्केलर भ्यालु भनेको जसको डिरेक्सन हुँदैन, जसको म्याग्निच्युड मात्रै हुन्छ, हो त्यस्तो खालको भ्यालु दिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि स्केलर प्रोडक्ट भन्छौँ। जस्तै A vector dot B vector, यसलाई के पनि भनिन्छ, यसलाई हामी डट प्रोडक्ट पनि भन्छौँ, डट प्रोडक्ट पनि भन्छौँ। जस्तै यहाँ A dot B, A vector dot B vector equals to के हुन्छ त भन्दाखेरि AB cos theta, A magnitude B को magnitude into cos theta. Theta भनेको त्यो दुईटा बिचको के हो त भन्दाखेरि कति एङ्गलमा छ, कति डिग्रीमा छ, हो त्यो दुईटा बिचको एङ्गल भनेको थिटा। ए भनेको ए भेक्टरको म्याग्निच्युड, बी भनेको बी भेक्टरको म्याग्निच्युड हो। यति गरियो भने चाहिँ हामीसँग के आउँछ त भन्दा यसको स्केलर प्रोडक्ट आउँछ। अब भ्याक्टर यो त्यही जाँदाखेरि भ्याक्टर यति जानिसक्दाखेरि चाहिँ हामीले भ्याक्टरको हामीलाई चाहिँ के हुन्छ त पर्छ भन्दा चाहिँ त्यसको कन्स्टिट्युएन्टहरूमा रिजोल्युसन गर्ने, अब भ्याक्टर रिजोल्युसन अफ भ्याक्टर पनि जानिराख्नु पर्यो है। यहाँ रिजोल्युसन अफ भ्याक्टर, जस्तै रिजोल्युसन अफ भ्याक्टर भनेको त के हो त भन्दाखेरि हामी पनि एउटा जुन भ्याक्टरलाई चाहिँ त्यसको डिफ्रेन्ट कम्पोनेन्ट्स, कतिवटा कम्पोनेन्ट्स छ त्यो कम्पोनेन्ट्समा डिभाइड गर्ने। जस्तै एउटा यो छ, यहाँदेखि यहाँसम्म एउटा भ्याक्टर छ, यो भयो ए भ्याक्टर। अब ए भ्याक्टर छ भने यसको कम्पोनेन्ट्स दुईटा, एउटा एक्स एक्सिसमा हुन्छ, एउटा वाइ एक्सिसमा हुन्छ। जस्तै यो एक्सिसमा यहाँदेखि कहाँ छ त भन्दा यहाँ जोडौँ भने यो भयो भने यो एउटा कन्स्टिट्युएन्ट भयो, अर्को वाइतिर भने यो एउटा वाइको यो, जस्तै यो ए भ्याक्टर हो भने यो के हुन्छ ए एक्स, एक्सतिरको यो, अर्को यो के भयो त यसको कन्स्टिट्युएन्ट यो के भयो भन्दाखेरि ए वाइ भ्याक्टर, एउटा ए एक्सतिरको भ्याक्टर, एउटा वाइतिरको भ्याक्टर। यसलाई चाहिँ यो भ्याक्टरलाई चाहिँ हामीले के गर्यौँ त दुईटा यसको कन्स्टिट्युएन्ट जुन यसको चाहिँ आफ्नो एक्सिससँग बनाएको छ त्यसमा के गर्यो त डिभाइड गरियो भने यसको भ्यालु कति हुन्छ भने कति हुन्छ त यसको भ्यालु भन्दाखेरि ए एक्सको भ्याक्टर भनेको कति हुन्छ भन्दा ए कस थिटा हुन्छ, हो कि होइन? जस्तै यो राइट एङ्गल ट्रायङ्गल हो भने, यो राइट एङ्गल ट्रायङ्गल हो भने यो र यो आउने फर्मुला के को हो त भन्दाखेरि यो के हो बेस, यो के हो हाइपोटेनियस भने केमा फर्मुलामा आउँछ कस थिटा आउँछ, बेस र हाइपोटेनियस। अलि brown here. So cos theta is equals to base भनेको यो भयो, यसलाई हामी के भनेको छौँ एएक्स बाई हाइपोटेनियस भनेको ए भ्याक्टर, अर एएक्स भनेको के भयो ए कस थिटा हो, ए कस थिटा भयो। त्यस्तै एवाईतिर के हुन्छ त भन्दाखेरि एवाईतिर हुन्छ A sine theta, A vector sine theta. यसको constituent A vector cos theta, यसको ए भ्याक्टर साइन थिटा, किनभने यो एङ्गल यहाँ छ भने चाहिँ यो के हो त यसको लागि, यो यसको लागि यसलाई पर्पेन्डिकुलर भनौँ, यसलाई हाइपोटेनियस भने पर्पेन्डिकुलर हाइपोटेनियस केमा आउँछ P by H, sine P by H. So sine theta is equals to जस्तै यसको लागि यो एङ्गल भयो नि त, यसको लागि यो थिटा भयो, यसको लागि यो थिटा भयो, किनभने यो दुइटाको एङ्गल भनेको यो, यो दुइटाको लागि भनेको यो, यो थिटा भने यो पनि थिटा हो, किनभने करस्पोन्डिङ के अरे alternate angle. So sine theta equals to के भयो त पर्पेन्डिकुलर यो छ एवाई बाई बेस भनेको हाइपोटेनियस भनेको ए भेक्टर भने के आयो त sine theta A Y equals to A हो भने यसको कन्स्टिट्युटलाई एक्स कन्स्टिट्युट, यो चाहिँ why constitute, यसलाई ए साइन थिटा भनिन्छ भने यसलाई ए कस थिटा भन्छ नि, यसलाई ए साइन थिटा भन्छ हो। सो एक्स वाइतिर भयो, यो ए वाइतिर भयो। अब यता अर्को एउटा जेड एक्सिस हेर्ने हो भने यो जेड एक्सिस छ भने यो भ्याक्टरतिर के त के हुन्छ ए जेड हुन्छ। यो जुन छ यिनीहरू यसलाई चाहिँ हामी भ्याक्टरको फर्ममा लेख्दाखेरि के लेख्न सक्छौँ A vector is equals to AX आईतिर plus AY J vector plus AK K vector A Z vector हो। ए भ्याक्टर भनेको तिनवटा कन्स्टिट्युएन्टसँग के भयो त त्यसलाई ब्रेक गरियो। जस्तै यहाँ दुईवटा एक्स why graph हेर्ने भने एक्स र वाइ, अर्को जेडतिर थ्री डाइमेन्सनल हेर्ने हो भने एक्सतिर वाइतिर र जेडतिर, ए को एक्सतिर म्याग्निच्युड, वाइतिरको म्याग्निच्युड र जेडतिरको म्याग्निच्युड र यसको भ्याक्टर हो।
यसरी चाहिँ यसलाई चाहिँ हामी यसरी कन्स्टिट्युएन्ट लेख्न सक्छौँ ए भ्याक्टर। अब यसको म्याग्निच्युड के हुन्छ त भन्दाखेरि ए भ्याक्टरको म्याग्निच्युड के हुन्छ, म्याग्निच्युड चाहिँ के हुन्छ त यसको भन्दाखेरि रुट अन्डर एएक्सको स्क्वायर प्लस बिए एवाईको स्क्वायर प्लस एजेडको स्क्वायर हो। सबको म्याग्निच्युडको स्क्वायर प्लस रुट अन्डर गरियो भने म्याग्निच्युड अफ ए भ्याक्टर आउँछ। यो पनि जानिराख्नुपर्छ। यति कुराहरू रिजोल्युसन अफ भ्याक्टरलाई भनेको चाहिँ हामीले एउटा भ्याक्टरलाई चाहिँ त्यसको दुईटा एक्स एक्सिसतिर, वाइ एक्सिसतिर र अर्को जेड एक्सिस छ भने जेड एक्सिसतिर चाहिँ यसलाई करस्पोन्ड गरेको, यसलाई चाहिँ निकालेको, ब्रेकडाउन गरेको हो। त्यसलाई चाहिँ हामी के भन्छौँ? Resolution of vector. Resolution गर्दाखेरि के भयो त भन्दाखेरि एक्सतिरको एएक्स म्याग्निच्युड कति आउँदो रहेछ त? ए कस थिटा आउँदो रहेछ। वाइतिर कति आउँदो रहेछ? ए साइन थिटा आउँदो रहेछ। कसरी आयो त पनि निकालिसकेपछि जस्तै यो भयो भने यो के हो त भन्दाखेरि ए कस थिटा हो। किन ए कस थिटा भयो भन्दाखेरि यो भ्यालु निकाल्नु छ। यो भ्यालु भनेको यो यहाँनिर हेर्ने हो भने यो हेर्दाखेरि के भयो त भन्दा cos theta equals base by height, base भनेको एक्स बाई ए, अनि यता क्रस मल्टिप्लाई हुँदाखेरि एक्स भ्यालु आयो। त्यसरी यहाँ चाहिँ पी यो र यो हेर्नु पऱ्यो किनभने थिटा यहाँ छ भने यो पर्पेन्डिकुलर यसरी गर्दाखेरि आयो, यसरी आयो। अब यसको के हुन्छ त भन्दाखेरि यसको ओभरअल यसलाई हामीले भ्याक्टरकोमा फर्ममा लेख्दाखेरि के आउँछ? AX I cos AY J plus AZ K vector. अनि म्याग्निच्युड यसको के हुन्छ? Root under x square plus y square. अब यहाँनिर यो फर्मुला आयो कि A vector dot B vector equals to AB cos. अब एबी भनेको के हो त? म्याग्निच्युड, यस दुइटाको ए को म्याग्निच्युड, बीको म्याग्निच्युड। अब यसको कस थिटा के हुन्छ? Cos theta is equals to हेरेर यो यसलाई यता लगाउँ भने के हुन्छ? A vector dot B vector by A magnitude बीको magnitude. यो फर्मुलाबाट यता जाँदाखेरि भने यसो थिटा निकाल्नु पर्यो भने यो फर्मुला आयो। अब ए डट बी भ्याक्टर भनेको चाहिँ के हुन्छ त यहाँनिर भन्दाखेरि जस्तै अब यहाँनिर पनि के जान्नुपर्छ त भन्दा अब यहाँनिर के जान्नुपर्छ त भन्दाखेरि A vector dot B vector भनेको के हो त भन्दा एबी कस थिटा हो। ए र बीको magnitude multiply into cos theta. अब के हुन्छ त भने let's say A vector is equals to के छ भने AX I vector plus AJ K vector Y axis plus J vector, sorry J vector plus A Z एक्सिसमा के भेक्टर, यति छ। अनि बी चाहिँ, अनि बीको पनि आफ्नो कन्स्टिट्युएन्ट छ, एक्सतिर I vector plus वाइतिर जे भेक्टर प्लस जेडतिर के भेक्टर, यति छ। अब ए डट बी भनेको के हो त? AB cos theta. अब यदि एबी चाहिँ अब आई र आई भन्नु जस्तै I into I, I into I र I into J same र डिफ्रेन्टको जान्नु पर्यो। जस्तै आई र आई भनेको के हो त? यो एक्स एक्सिसमा भयो भने अर्को पनि एक्स एक्सिसमा, भने एक्स एक्सिस र एक्स एक्सिस दुइटै एउटै एक्सिसमा भयो नि त। अनि यदि दुइटै एउटै एक्सिस हो भने, यो दुइटै एउटै एक्सिसमा हो भने, एउटा एक्सिसमा हो भने के हो त? यसको बिचको एङ्गल भनेको कति हो? जिरो। भने यो बिचको एङ्गल जिरो भने चाहिँ यहाँनिर कस जिरो कति हुने भयो? सिधै एबी कस जिरो भयो। कस जिरो भनेको कति हो? कस जिरो भनेको वान, सो एबी मात्रै भयो। यसको मतलब के भयो त भन्दाखेरि I into I गर्दाखेरि यसको एबी मात्रै भ्यालु हुँदो रहेछ। भनेको I into I गर्दाखेरि वान हुँदो रहेछ। यसको I into I गर्दाखेरि के भयो त भन्दाखेरि आई वान भयो। यो दुइटा मल्टिप्लाई गर्दाखेरि चाहिँ वान भयो। अब I into J, I into J गर्दाखेरि के हो त? I into जे भनेको आई यो भयो भने यो आई भयो, यो जे भयो भने आई र जे को कस्तो हुन्छ एङ्गल? 90 डिग्री हुन्छ। 90 डिग्री भनेपछि कस कति हुन्छ? 90 हुन्छ। कस 90 भनेको जिरो, सो I into जे गरिदिए जिरो भयो। भने I into यो आईले जेसँग मल्टिप्लाई हुँदैन, आईले केसँग मल्टिप्लाई हुँदैन, किनभने पर्पेन्डिकुलर हुन्छ, 90 डिग्री हुन्छ, जिरो भइहाल्छ। भने यसले यससँग मात्रै मल्टिप्लाई हुने भने के भयो? एएक्स बिएक्स प्लस अब यो जेले यो जेसँग मात्रै मल्टिप्लाई हुन्छ, यो दुइटासँग मल्टिप्लाई हुँदैन भने एवाई बिवाई भयो प्लस एजेडले यसलेसँग मल्टिप्लाई हुन्छ, एजेड बिजेड हो भने ए डट बी भनेको चाहिँ यति आयो यसको डिभाइड बाई। अब अर्को के थियो? जस्तै अर्को हामीसँग यो डिभाइड बाई होइन, जस्तै अर्को magnitude of A magnitude of B भनेको के हो त? Magnitude of A magnitude of B भनेको म्याग्निच्युड अफ ए अघि हामीले निकालेको थियौँ, म्याग्निच्युड अफ ए भनेको root under x square plus B square भने यहाँ ए भनेको root under AX square plus AY square plus BY square भयो। यो चाहिँ ए सरी एजेड हो है, जेड एक्सिसको स्क्वायर।
अनि अर्को बी को अब म्याग्निच्युड भनेको के हो त? बिएक्स को स्क्वायर प्लस बिवाई को स्क्वायर प्लस बिजेड को स्क्वायर, यति भयो। भने म्याग्निच्युड यसको भनेको ए इन्टु क्रस बी यति भयो, ए डट बी भनेको यति भयो। यो भ्यालु लगेर हामीले यहाँ पुट गर्ने भने हामी ठिटा निकाल्न सक्छौँ। हो, कसरी पनि हामीले दुईवटा, यदि हामीले दुईवटा ए भ्याक्टर बी भ्याक्टर दिएको छ भने ठिटा निकाल्नु पर्यो भने पनि यसरी निकाल्न सकियो। अरू ए डट बी निकाल्नु पर्यो भने पनि सिधै यो गर्ने अनि कस ठिटा गर्न सकियो। स्केलर प्रोडक्टमा हामीले के जान्ने त भन्दाखेरि ए डट बी भ्याक्टर चाहिँ कति हुने रहेछ? एबी कस ठिटा, यो एउटा फर्मुला जान्नु पर्यो। अर्को अब कस ठिटाको फर्मुला पनि जान्नु पर्यो। Cos theta is equals to के हो त? यता यता ल्याउने ए बी बाई ए को म्याग्निच्युड बी को म्याग्निच्युड। अब यहाँ ए डट बी के हुन्छ त? ए डट बी भ्याक्टर के हुन्छ त भन्दाखेरि एबी कस ठिटा हो नि त, भनेको ए को म्याग्निच्युड बी को म्याग्निच्युड इन्टु कस ठिटा। अब I into I गरियो भने, I into I गरियो भने ए को एक्स को बी एक्स को, अनि I into I गर्दाखेरि यसको ठिटा के हुन्छ त? यिनीहरू दुईको ठिटा भनेको 0 डिग्री हुन्छ। 0 डिग्री भनेको 1 हो, कस 0 भनेको 1 हो नि त, कस 0 भनेको 1 भनेपछि यति मात्रै आयो। अब I into जे गरियो भने, I dot जे गरियो भने त I dot जे भनेको कस्तो त? कस कति? 90 डिग्री, कस 90 भनेको 0 हुन्छ। त्यसपछि त्यताको भ्यालु नै आएन भने सिधै अब I into आईको भ्यालु आयो, I into जे आउँदैन, I into के आउँदैन। अब के आउँछ? सिधै एकैचोटि I J into जे आउँछ भ्यालु, किनभने I into जे र I into के को भनेको त तिनीहरू पर्पेन्डिकुलर हुन्छ नि त, सबै एक्सिस चाहिँ एकअर्कासँग के हुन्छ? म्युचुअल्ली पर्पेन्डिकुलर हुन्छ। जस्तै यो एक्सिस, यो एक्सिस, यो एक्सिस भने के हो त? यो तिनवटा एक्सिस हो भने यो एक्स एक्सिस वाइसँग पर्पेन्डिकुलर हुन्छ, वाइ चाहिँ जेडसँग पर्पेन्डिकुलर हुन्छ। यो भेक्टर र जे भेक्टर, यो के भेक्टर हो भने यो तिनवटा के हुन्छ त? 90 डिग्रीमा हुन्छ कि हुँदैन? हो भने कस 90 भनेपछि त I into जे भनेको कस 90, यिनीहरू बिचको एङ्गल 90, I into के भनेको यिनीहरू बिचको एङ्गल 90, 0 90, कस 90 भनेको 0 हो। त्यही भएर I into जेको भ्यालु पनि आउँदैन, I into के को भ्यालु पनि आउँदैन, जस्ट I into आईको भ्यालु आउँछ। अब जे इन्टु जेको भ्यालु, प्लस जे इन्टु जे भनेको के हो त भन्दाखेरि जे इन्टु जे भनेको चाहिँ ए वाइको बी why, यति त हो जे जे भनेपछि। अब के के भनेको मात्रै आउने भयो, के के को भ्याक्टर एजेड बिजेड भनेपछि यति आयो। भनेपछि ए डट बी भनेको कति आउने रहेछ? यति आउने रहेछ इन स्केलर प्रोडक्ट भने AX BX plus AY BY plus AZ BZ भयो, यति हो ए क्रस बी भनेको। अब ए म्याग्निच्युड, अब ए को म्याग्निच्युड भनेको अघि हामीले भनेको छ, म्याग्निच्युड भनेको रुट अन्डर ए को एक्स को स्क्वायर, ए को कोअर्डिनेट प्लस वाइतिरको कोअर्डिनेट प्लस जेडतिरको कोअर्डिनेटको स्क्वायर, यिनीहरूको स्क्वायरको रुट अन्डर हो। त्यस्तै अब बी को कति हुन्छ? बी को पनि त्यही हुन्छ, जस्तै रुट अन्डर ए बी एक्स को स्क्वायर बी वाइतिरको स्क्वायर प्लस बी जेडतिरको स्क्वायर हो। यति कुराहरू जान्नु पर्यो हामीले यसको। अब यहाँबाट हामीलाई ए डट बी निकाल भनौँ भने यो हो फर्मुला। अब यहाँनिर हामीले कस ठिटा निकाल्नु पर्यो भने यो भयो यो, अनि यसको ठाउँमा यो लेख्नु पर्यो, म्याग्निच्युडको यो यसको भ्यालु निकाल्ने हो। यसो गऱ्यो भने स्केलर प्रोडक्ट निकाल्न सकिहाल्यो त। एउटा इक्जाम्पल हेरौँ। ओके, अब यहाँ हेर्ने है, यो यहाँनिर I cap छ है, I cap, यो I cap भनेको के हो त भन्दाखेरि यो चाहिँ युनिट भ्याक्टर हो। युनिट भ्याक्टर भनेको जसको चाहिँ भ्यालु चाहिँ म्याग्निच्युड चाहिँ 1 छ, डिरेक्सन चाहिँ के छ त भन्दाखेरि डिरेक्सन चाहिँ त्यसको एउटा डिरेक्सन छ हो। यसलाई भनेको यो चाहिँ डिरेक्सन देखाउनको लागि युज हुन्छ। यस्तो भ्याक्टर भनेको के हो त? डिरेक्सन भने चाहिँ आई भनेपछि चाहिँ आईतिरको डिरेक्सन, एक्स एक्सिसतिरको डिरेक्सन भनेको जे भनेको के हो त? वाइ एक्सिसतिरको डिरेक्सन, के भनौँ भने जेडतिर, जेड एक्सिसतिरको डिरेक्सन। ए भ्याक्टर बी भ्याक्टर चाहिँ यसको हामीले स्केलर प्रोडक्ट निकाल्नु पर्यो कि ए डट बी भ्याक्टर निकाल्नु पर्यो। अब ए डट बी भ्याक्टर निकाल्ने फर्मुला के थियो हामीसँग? हामीसँग के हो त भन्दा ए एक्सको म्याग्निच्युड बी एक्सको म्याग्निच्युड प्लस एवाईको म्याग्निच्युड बिवाईको म्याग्निच्युड प्लस एजेडको म्याग्निच्युड बिजेडको म्याग्निच्युड। अब ए एक्सको म्याग्निच्युड के छ त? ए को एक्स भनेको यो भनेको 3, 3 इन्टु बिएक्स भनेको कति छ? -2, सो -2 प्लस why भनेको कति? -4, -4 बिवाईतिरको एक्सिस कति छ? +1, सो 1 प्लस एजेड भनेको +5, 5 इन्टु बिजेड भनेको कति छ? -3। अब यो जोड्ने 3 2 -6 -4 -5 3 15, 10 भनेपछि कति आयो? 16 minus 25, ए 10 minus 10 minus 15 minus 20, minus 25 आयो म्याग्निच्युड, -25 युनिट हो। यति आउँदो रहेछ। हो, यसरी त निकाल्ने हो कि यो एक्स आईको भ्यालु अर्को आईको भ्यालुसँग मल्टिप्लाई गर्ने अनि प्लस यसको जे को भ्यालु अर्को जे को भ्यालुसँग प्लस गर्ने, मल्टिप्लाई गर्ने, प्लस यसको के को भ्यालु अर्को भ्यालुसँग मल्टिप्लाई गर्ने हो, त्यही हो स्केलर प्रोडक्ट। स्केलर प्रोडक्ट भनेको यसको आईको भ्याक्टर आईको भ्यालु त्यो त्यसको आईको भ्यालुसँग के गर्ने, मल्टिप्लाई गर्ने, प्लस यसको जे को भ्यालु त्यसको जे को भ्यालुसँग, प्लस यसको के को भ्यालु त्यसको के को भ्यालुसँग मल्टिप्लाई गर्ने, जोड्ने, त्यही हो स्केलर प्रोडक्ट। स्केलर प्रोडक्ट सजिलो छ, भ्याक्टर प्रोडक्टमा चाहिँ अलिकति हामीले त्यहाँनिर डिटर्मिनेन्ट रुल लगाएर गर्नुपर्छ, यसमा चाहिँ सजिलो छ, सुई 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 एन्सर आइहाल्छ। ओके, अब भ्याक्टर प्रोडक्ट है। भ्याक्टर प्रोडक्ट भनेको जस्तो त्यस्तो प्रोडक्ट जसले चाहिँ हामीलाई भ्याक्टर क्वान्टिटी दिन्छ, जसले चाहिँ हामीलाई भ्याक्टर क्वान्टिटी दिन्छ भने त्यो चाहिँ के हो त, भ्याक्टर प्रोडक्ट। जस्तै अब यहाँनिर त्यो चाहिँ कसरी दिन्छ त भन्दाखेरि हामी क्रस ए क्रस बी भन्यो भने अब यहाँनिर चाहिँ के हुन्छ त, हामीलाई भ्याक्टर दिन्छ। अब यसको चाहिँ फर्मुला के हुन्छ त भन्दाखेरि AB sine theta n cap. अब एन क्याप भनेको युनिट भ्याक्टर, यो भनेको युनिट भ्याक्टर जसले चाहिँ हामीलाई डिरेक्सन दिने मात्रै हो। यसको काम भनेको डिरेक्सन दिने, हामीलाई डिरेक्सन हो, यसको युनिट हो, भ्यालु चाहिँ युनिट, तर यसको के हो त डिरेक्सन दिन्छ, एन क्याप भन्छ। किनभने यसको एन्सर त केमा आउँछ, भ्याक्टरमा आउँछ नि त, भ्याक्टरमा आएपछि त्यसको डिरेक्सन हुनु पर्यो नि त, हो त्यही डिरेक्सन देखाउने काम गरेको मैले। एबी भनेको ए को magnitude, B magnitude, sine theta. यहाँ चाहिँ के आयो त, साइन थिटा हो। यो स्केलर प्रोडक्टमा कस थिटा थियो, यहाँनिर साइन थिटा थियो। हो, अब ए क्रस बी को निकाल्ने कसरी त, हामी ए क्रस बी कसरी निकाल्छौँ त भन्दाखेरि अब ए क्रस बी निकाल्नको लागि पहिला ए को के लेख्छौँ त, ए भ्याक्टर भनेको let's say AX I vector plus B I cap plus AY J cap plus AZ K cap. B vector भनेको BX I cap plus BY I J cap plus BZ K cap छ। अब ए क्रस बी चाहिँ हामी कसरी निकाल्छौँ त भन्दाखेरि पहिला सुरु हामीले के जान्नु पर्यो त भन्दाखेरि क्रसमा चाहिँ के हुन्छ त, जस्तै I dot I cross भयो भने के हुन्छ, I dot I चाहिँ भने चाहिँ एउटा एउटा छ यसको म्याग्निच्युड, ए को यसको म्याग्निच्युड पनि 1 छ, यसको म्याग्निच्युड पनि 1 छ भने के भयो त भन्दाखेरि 1 इन्टु 1 साइन, अब I into I, जस्तै आई यो हो भने आई भनेको त यही हो नि त, यही एक्सिसमा हो नि त, अनि यो दुईटा बिचको एङ्गल कति हुन्छ, 0 डिग्री, साइन 0। अब साइन 0 भनेको कति, साइन 0 भनेको 0 भने एन्सर कति आयो, 0 भने I into I के आयो, 0 आयो। अब I into जे चाहिँ के हुन्छ, I into जे भनेको 1 into 1 sine I into I, I into J भनेको 90 डिग्री हुन्छ यिनीहरू बिच, भने साइन 90, साइन 90 भनेको कति हो, 1 हो। सो 1 1 1 भनेपछि 1 आयो। भने के जान्नु पर्यो त यहाँबाट भन्दाखेरि चाहिँ सेम यसमा चाहिँ क्रस प्रोडक्टमा चाहिँ सेम सेम मल्टिप्लाई हुँदा प्रोडक्ट आयो भने चाहिँ के आउँदो रहेछ, 0 हुँदो रहेछ। अघि स्केलरमा चाहिँ के हुन्थ्यो, I into I dot I चाहिँ के थियो, 1 हुन्थ्यो, तर यहाँ चाहिँ I into I चाहिँ के हुन्छ, 0 हुन्छ। हो, क्रस प्रोडक्टमा चाहिँ एउटै सेम जुन छ त्यो चाहिँ के हुन्छ, 0 हुन्छ। भने I into I निकाल्नु परेन, जे इन्टु जे पनि निकाल्नु परेन, अनि के इन्टु के पनि निकाल्नु परेन, सिधै के हुन्छ, 0 हुन्छ। भनेपछि के के को मात्रै भ्यालु आउँदो रहेछ भन्दाखेरि आईले जेलाई, त्यसपछि जेले केलाई, त्यसपछि केले आईलाई, हो यतिको भ्यालु निकाल्नु पर्ने रहेछ हामीले। आई किनभने I into I हुँदै 0 हुन्छ, जे इन्टु जे 0 हुन्छ, के इन्टु के 0 हुन्छ। भने आईले जेसँग, अनि आईले केसँग, अनि जेले आईसँग, जेले केसँग, त्यसपछि केले जेसँग, केले आईसँग, यति कुरा त हामीले निकाल्नु पर्ने भने I into J, J into K, K into I, यति निकाल्यो भने पुग्यो। अब यो कसरी निकाल्ने हो त भन्दाखेरि यसलाई हामीले डिटर्मिनेन्टको रुलमा जान्नु पर्यो। जस्तै I vector, J vector, K vector लेख्ने यसरी। अब आईतिरको भ्यालु लेख्ने, जस्तै एएक्स आईतिरको, बिएक्स I बीको, जे भनेको एवाई यसको, बीको बिवाई, यसको एजेड, यसको बिजेड हो। अब डिटर्मिनेन्ट निकाल्नु, डिटर्मिनेन्ट निकाल्न हामीले पढेकै कुराहरू छ। डिटर्मिनेन्ट कसरी निकालिन्छ, जस्तै यो तिनवटा म्याट्रिक्सवाला 3 इन्टु 3 म्याट्रिक्स छ, यो 3 इन्टु 3 म्याट्रिक्स हो। अब 3 इन्टु 3 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु पर्यो भने पहिला यो लिने हो भने जस्तै यो आईलाई लिउँ ल सुरुमा, किनभने आईको निकाल्नु पर्यो नि त, भने यो आईको आउने भयो। अब आईको लिनु पर्यो भने यो जुन आई जहाँ छ त्यसको लिनु भएन, त्योदेखि बाहेकको लिनु पर्यो। भने यो एवाई कोसँग मल्टिप्लाई हुन्छ, बिजेडसँग, भने AY BZ minus AZ BY हो नि त, यस्तै हो नि डिटर्मिनेन्ट, माइनस एजेड बिवाई, यो हो I vector, आईसँग मल्टिप्लाई भएको, प्लस अब केले चाहिँ, अब केले भने ए जेले, सरी जेले, अब जेले भनेपछि यो दिनु छोड्नु पर्यो, यो छोडेर अब साइक्लिक अर्डर हुनु पर्यो है। जस्तै आईदेखि जेमा हुन्छ, जेदेखि के हुन्छ, केदेखि आई हुन्छ, साइक्लिक अर्डरमा जानुपर्छ। भने आईदेखि जेतिरबाट सुरु गर्यो। अब जे हो भने केतिरबाट सुरु गर्नु भनेको यहाँबाट सुरु गर्नु पर्यो हो भने यो यतापट्टि छ, यो आई चाहिँ यतापट्टि छ भने सम्झिनु पर्यो क्या। यहाँ एएक्स छ, यहाँ बिएक्स। अब यो इन्टु यो गर्नु पर्यो कि AZ BX, AZ BX minus के भयो भने AZ BX minus AX BZ, AX BZ अनि के cap, BZ के क्याप प्लस अब हामीले के को हेर्नु पर्यो, अब के को हेर्नु पर्यो। अब के भनेपछि केदेखि सुरुमा के आउँछ, आई आउँछ भने चाहिँ यो दुइटा हेर्नु पर्यो, आई र जे हेर्नु पर्यो नि त। AX BY minus AY BX, AY BX, यो चाहिँ के हो त, के भ्याक्टर, सरी यहाँ जे लेखे के लेखेर छु, जे होला यो, यो के हो यसको आयो। यो चाहिँ के हो त हाम्रो A cross B vector, A vector cross B vector यसरी निकाल्नुपर्छ इन the determinant फर्ममा। जति सक्दो तपाईँहरूले चाहिँ यो सेयर गर्ने, सब्सक्राइब गर्ने है, त्यसो हुँदाखेरि चाहिँ मलाई पनि भिडियो हाल्नको लागि चाहिँ मोटिभेसन हुन्छ। So please like, share, subscribe गरिदिने, साथीभाइहरूलाई सेयर गरिदिने। So thank you so much for watching.